अब तपाईहरुलाई दनक दिन्छ, हामी त्यो हेर्दैछौँ।
सुशीला कार्कीलाई जेल हाल्ने यहाँ त तपाईँको यहाँ
हालिदिन्छन्, होइन एमाले हालिदिन्छ, एमाले मात्रै होइन, अब जनतै जिन्जीले नै हालिदिन्छन्। अहिले जिन्जीको लेटेस्ट इन्फर्मेसन मसँग पनि छ, मिडियाकर्मीहरूसँग म मेरो फ्रेन्डसिप भएको हुनाले। जिन्जीले अहिले के भनेका छन् भने रमेश लेखक, केपी ओलीहरू यिनीहरूलाई पछि हेर्ने हो, अहिले टाउका हान्नु पर्यो भने सुशीला कार्की र ओम प्रकाशका टाउका पहिला हानिन्छ भन्न थाले, मिडियामा भनेका छन्। मलाई उहाँहरूको त्यो देख्दा बिचरा लाग्यो। किन भन्नु न, यतिका वर्ष पुरानो पार्टी, त्यतिकाचोटि प्रधानमन्त्रीसम्म पनि खाइसकेको पार्टी, बलियो भनेको पार्टी को तुलनामा हिजो नै यो मुलुक प्रेमी, राष्ट्रवादी, राज संस्था पक्षधरहरूको पनि हिजो मोटरसाइकल र्यालीदेखि लिएर प्रदर्शन थियो।
साई युवा शक्तिले
साई युवा शक्ति लगायत साई युवा शक्तिमा अरू पनि थुप्रै राष्ट्रप्रेमी, राष्ट्रवादी र मुलुकमा अभिभावकको रूपमा संवैधानिक राजा चाहिन्छ भन्नेहरू एमाले भन्दा धेरै गुणा बेसी भएको फोटो पनि छ, भिडियो पनि छ। भनेपछि आफै विचार गर्नु न,
होइन, यति छिटो छटपटाउनु पर्छ? 2 महिना भयो सरकारबाट आउट भएको, किन अतालिरहेछ एमाले?
यस्तो भयो। उहाँहरूलाई सबैभन्दा पहिला सत्ताका लागि उहाँहरूले राजनीति गर्नुभएको, अनि त्यो सत्ताका लागि गरिएको राजनीति नेपाली जनताको लागि भन्दा पनि नेता विशेष र कार्यकर्ता विशेषको लागि हो भन्ने कुरो बुझिन्छ। किनभने उहाँहरू कुन अवस्थामा हुनुहुन्थ्यो, निवर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू जो पार्टीको अध्यक्ष हुनुहुन्छ, मैले जतिको उहाँलाई नजिकबाट बुझ्ने अर्को मान्छे छैन, ल म भनिदिन्छु। किनभने उहाँ मेरो पारिवारिक हिसाबबाट नातो, मावली खलक हो मेरो ओलीहरू। अर्को कुरो बच्चैदेखि सँगै हुर्केको, एउटै स्कुलमा पढेको, मभन्दा उमेरमा जेठो, 2 क्लास अगाडि मभन्दा स्कुलमा पढ्दा घैलाडोबा आदर्श माध्यमिक विद्यालयमा पढ्दाखेरिका कुरा, झापा आन्दोलन सुरु नै भएको थिएन त्यो बेलादेखि हिँडेको हामीहरू सँगै हिँडेको बाटो एउटै हो। उहाँ शहीद रामनाथ दाहालज्यूको घरमा बस्नुहुन्थ्यो, मेरो घर त्यहीँदेखि नजिकै, बसाइ पनि एकै ठाउँ। अनि पछि अलिक पछि 28 सालतिर झापा विद्रोह सुरु भयो होला, 22-23 सालदेखि सँगै छु। एक अर्को कुरो, उहाँ पछि झापा विद्रोह भइसकेपछि पकडा पर्नुभयो, पकडा परेर जेलमा बस्नुभयो। जेलमा भेट्ने पहिलो मान्छे मै हो। र त्यो बेला मेरो आर्थिक स्थिति कस्तो थियो भने धेरै पैसा दिन सकिँदैन थियो, जम्मा 150 रुपियाँ कति आउँथ्यो, 30 रुपियाँ दिएको पनि मैले नै हो पहिलोचोटि।
जेलमा पुगेर
जेलमा पुगेर भेट्ने र 30 रुपियाँ दिने, मैले त्यो दिए बापत उहाँले मलाई पत्र लेख्नु भएको छ, ह्यान्डराइटिङ एकदम राम्रा छन्, भाइ राम रु 30 पाएँ, कस्तो छ त्यता, भान्जा अग्नि सिटौलालाई कस्तो छ भनेर पनि सोध्नु भएको थियो। त्यो पत्र अहिलेसम्म मसँग सुरक्षित छ। त्यो लेभलको रिलेसन हो। अब पछि गएर सँगै हिँडिन्थ्यो, सँगै अब फोन गरिन्थ्यो, हामी हेलो हाईदेखि लिएर अन्तरङ्गी कुरासम्म पनि हाम्रा हुन्थे। तर पछि गएर महाकाली सन्धिपछि हाम्रो सम्बन्ध अलिकति दरार आउँदै आउँदै गयो र अहिले पनि हेलो हाई गर्नुहुन्छ, कसो छ के छ भन्नुहुन्छ। मलाई भेट्ने बित्तिकै लक्ष्मीलाई कस्तो छ, राहुललाई कस्तो छ भनेर छोराकोसम्म नाम याद गर्न सक्नुहुन्छ। त्यसकारण मैले बुझेको छु र त्यो पार्टीका हरेकलाई मैले बुझेको छु।
होइन, यो नेसनल भोलिन्टियर फोर्स चाहिँ किन गठन गरेछ? जेनजीहरूलाई पिट्न हो?
अब यसो हेर्दाखेरि जेनजीको मूल्याङ्कन त्यही छ। अहिले जेनजीहरूको अहिले अभिव्यक्तिहरू मैले पनि सुने, उहाँहरूले त्यो किन बनाउनु भएको हो भन्दाखेरि देश जोगाउन भन्दा पनि आफू जोगिन, नेता जोगाउन बनाएको हो भन्ने कुरो लाग्छ। जरुरी थिएन, जनताको मन जित्ने हो, बाटामा निष्फिक्री हिँड्ने हो, त्यो चाहिँ राजनीति खोजेको हामीले। अरू मुलुकका नेताहरू बाटोमा त्यत्तिकै हिँड्छन्, एउटा झोला बोकेर प्रधानमन्त्री कार्यालयबाट बिदा भएका प्रधानमन्त्री पनि देखिएको छ, बसमा सँगै हिँडेका राजाहरू पनि देखिएको छ। त्यसो भएको हुनाले यस्तो काम गरौँ कि हामीलाई सुरक्षा दस्ता नै नचाहियोस्। काम चाहिँ राम्रो गर्दाखेरि सुरक्षा दस्ता चाहिँदैन, राम्रो काम गरिएन भने 23 गतेको देख्यौँ नि हामीले अस्तिको भयो।
तर एउटै शब्दमा हप्की धम्की गर्छन् केपी शर्मा ओली, महेश बस्नेत अनि त्यो नेसनल भोलिन्टियर फोर्सका संयोजकहरू, एमालेमाथि कसैले प्रहार गर्छ भने कसैलाई बाँकी नराख्ने, अझ जसले विरोध गर्छन् तिनीहरूका घरका लोकेसन ट्र्यापसम्म गरेका छौँ भन्ने एउटा धम्कीपूर्ण एउटा विरोधाभास अभिव्यक्ति दिन्छन्।
हजुर हजुर हजुर
सुहाउँछ त्यस्तो ठुलो पार्टी?
हो, उहाँहरूलाई त्यसो भने बापत धेरै धेरै धन्यवाद भन्छु म। किन भन्नु न, उहाँहरूले त्यसो भनेकै कारणबाट देशभरिका अहिलेका हाम्रो नयाँ जेनेरेसनका भाइ बहिनीहरू एकजुट भए। महेश बस्नेतजीको अभिव्यक्ति त झन् कस्तो थियो भने, हाम्रो अध्यक्षलाई केही भयो त यताउति यता गऱ्यौ भने, कसैले नराम्रो भन्यौ भने किमा बनाउँछु भन्नुभएको छ मान्छेलाई।
अझ बयान लिन बोलायो भने 1 लाख कार्यकर्ता छिर्छौँ, सिंहदरबार छिर्छौँ।
अनि हाम्रो अध्यक्षलाई बयान लिन बोलायो भने 1 लाख कार्यकर्ता लिएर सिंहदरबारभित्र पस्छु भन्नुभएको छ। उहाँ भनेको त्यसरी जनतालाई धम्क्याउनुहुन्छ। 23 गतेको घटना घटेका दिन मुलुकको प्रधानमन्त्री को हुनुहुन्थ्यो भन्दा सम्माननीय केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो। छानबिन आयोग भनेको छ, छानबिन आयोगले आवश्यकता पर्यो भने, केही कुरा जान्न चाह्यो भने तात्कालीन मुलुकको सबैभन्दा ठुलो मान्छे भएको कारणले उहाँको नैतिक जिम्मेवारी बन्छ छानबिन आयोगलाई सहयोग गर्ने र यस्तो यस्तो भएको हो भनेर उहाँ सुरक्षा निकाय उहाँकै मातहतमा छन् भनिदिने उहाँको कर्तव्य हो। अब उहाँले त डाइरेक्ट भनिदिनु भयो, छानबिन आयोगमा पनि जान्न, बयान पनि दिन्न भनेर। त्यत्रो मान्छे मरेका छन् त्यहाँ, छानबिन आयोगमा किन नजाने, बयान किन नदिने? अब सबै मान्छेहरू विशेष गरी महेश बस्नेतजीको आफ्नो अभिव्यक्तिका कारणबाट, छानबिनमा जान्न भनेको कारणबाट उहाँहरूप्रति आक्रोशित छन्।
तर केपी शर्मा ओली अब चाहिँ यो 23-24 गतेको विध्वंस गर्ने विशेष भूमिका अझ अहिलेका प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुन्, उनलाई पो कारबाही गर्छौँ, संसद विघटन गर्छौँ, देशद्रोहीलाई खेद्छौँ भनेर ओपन च्यालेन्ज गर्न थाल्नु।
हो, त्यही कुरो छानबिनमा भनिदिनु न त गएर, छानबिन आयोग बनेको छ त। छानबिन आयोगले दुधको दुध पानीको पानी गर्छ, किनभने त्यो छानबिन आयोगमा गौरीबहादुर कार्की लगायत अरू मेम्बरहरूलाई म चिन्छु, उहाँहरूले दुधको दुध पानीको पानी गर्नुहुन्छ। पानी मुनि गएर डुबेर लुकियो भने पनि निकाल्नुहुन्छ उहाँहरूले। छानबिन आयोगले छोड्दैन, बयान दिएन भने देशभरिका युवाहरूले छोड्दैनन्। अब हेर्नु, तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनौँ, अरूले त भने भने ल ठिक छ, विरोधीले भने अरे होइन, तर त्यही पार्टी बनाउने हस्तीहरू ईश्वर पोखरेलदेखि लिएर अष्टलक्ष्मी शाक्यदेखि लिएर सुरेन्द्र पाण्डेदेखि योगेश भट्टराईसम्मका कुराहरू सुन्नु।
खुलाइदिनुहोस्।
23 गतेको घटनाको जिम्मेवारी तात्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायत सुरक्षा निकायका को को हुन् तिनीहरूले लिनुपर्छ भनेर भनिसक्नुभयो। पार्टीका जसले पार्टी निर्माण गरे हो उहाँहरूले पार्टी निर्माण गरेको हो। सुरेन्द्र पाण्डे ज्यू त बालुवाटारमा सम्पर्क कार्यालय थियो तात्कालीन मालेको, सङ्गठित गर्दै हिँडेको, हामीहरूलाई सबैलाई सङ्गठन बनाउने मान्छे हो। अष्टलक्ष्मी शाक्य पनि त्यस्तै हो। उहाँहरूको सबैको मलाई थाहा छ, किनभने मेरो पनि जिन्दगी गएको छ त्यहाँ 40-45 वर्षसम्मको मेरो जिन्दगीभरि खटेर सङ्गठन बनाएर देशभरि पार्टी पुर्याएको हो। उहाँहरूले नै असन्तुष्टि व्यक्त गरेपछि जनताले असन्तुष्टि व्यक्त गर्छन्। नयाँ अहिले त झन् 23 गतेपछि त जिन्जी भनेपछि जेनेरेसन जेड भनेपछि विश्वमा उदाहरणीय बनेका छन्। अहिले पछि बुझ्दै जाँदा राष्ट्रियताका कुरा उठाएका छन्, भ्रष्टाचारीहरूलाई तह लाउने कुरा उठाएका छन्, सुशासनका कुरा उठाएका छन्। त्यही कुरो उठाउँदै गयो भने जनताको मन पनि जित्छन्।
तर यो जसरी एक किसिमले भागेर ज्यान बचाएकाहरू होइन, सेनाले बार बार बचाएका, तपाईँले त ती केपी शर्मा ओलीदेखि रामचन्द्र पौडेल सेनाले भगाउँदै गरेका भिडियो त हेरिहाल्नुभयो होला।
हजुर, सबै हेऱ्यो। अब हेर्नु, तपाईँको प्रश्नलाई म मजाले एन्सर दिन्छु। अहिलेको सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री कुनै कोठा विशेषमा बसेर हेलिकप्टर उड्दै गरेको, घरबाट धुवाँ आउँदै गरेको कुरा बोलेको रेकर्ड हामीसँग पनि छ। भनेपछि उहाँहरू 23 गते मारिएका स्कुलका बालबच्चाको रगतमा टेकेर त्यहाँ पुग्नु भएको हो, सत्तामा पुग्नु भएको हो।
सुशीला कार्कीहरू होइन,
सुशीला म्याडमहरू, गृहमन्त्री अर्यालहरू हेलिकप्टर उड्यो, त्यो सेनाको के हो, त्यहाँ त मान्छे मऱ्यो होला, किन बाँच्न दिने भने जस्तो कुरा गरेर आक्रोश व्यक्त गर्दै जिन्जीलाई उकासेको छ अहिलेको प्रधानमन्त्रीले।
अझ गृहमन्त्री अर्यालहरू,
गृहमन्त्रीहरू कहीँ बसेका छन्, त्यो भिडियो मसँग पनि छ, तपाईँहरूसँग पनि छ।
दुर्गा प्रसाईले नै लन्च गरे नि प्रोजेक्टरबाटै मेन
दुर्गा हो दुर्गा प्रसाईलाई त्यो कुराका लागि स्याबास भन्न चाहन्छु। अरूको हिम्मत थिएन, उहाँहरूको काला करतुतहरूको भण्डाफोर गर्नुभयो। अब तिनै रगत त्यस्तो योजनाबद्ध हिसाबबाट उहाँहरू कोठामा बसेर चलेर त्यत्रो धनजनको क्षति भएको छ। त्यसकारण त्यसको जिम्मेवारी लिँदै दोषी को को हुन् तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो, भ्रष्टाचारीहरू पक्रिनु पर्थ्यो। अहिलेको प्रधानमन्त्रीले त के भन्नुभयो भने अब पहिला उकासेको भिडियो पनि छ, अनि पछि के भन्नुहुन्छ भने म त अब जे दिएको हो त्यही काम गर्छु, जे अराइएको जे भनिएको त्यही काम गर्छु भनेको छ।
अनि त्यतिखेर भन्नुभएको थियो आन्दोलनको बिचबाटै जुन केपी शर्मा ओलीको राजीनामा आइसकेपछि एउटा आक्रामक शैलीमा अपराधीहरूले राजीनामा मात्र दिएर हुँदैन, न्यायको कटघरामा उभ्याउनुपर्छ भन्ने व्यक्ति अहिले के भन्नुहुन्छ, पूर्ववर्ती सरकारलाई म कुनै दोष पनि दिन्न, प्रचार गरेको दोष पनि लाउँदिनँ, उहाँलाई नराम्रो म मान्दिनँ पनि, ठान्दिनँ पनि, मलाई जे काम गर्न लगाएको छ त्यही गर्छु भनेर भनिसकेपछि केपी शर्मा ओली राइज हुन सुशीला कार्की सरकारले भूमिका खेलिरहेछ, प्रश्न हुन्छ।
हजुर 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 हो हजुर हो। त्यो चाहिँ अब केपी शर्मा ओलीज्यूकै सिफारिसबाट उहाँ प्रधानमन्त्री बन्नु भएको हो भन्ने कुरा आएको छ एक। अर्को कुरो, त्यही दिन राष्ट्रपतिलाई आर्मीले लिएर गएको बेलामा सुरक्षाका लागि उहाँहरू त ज्यान केपी शर्मा ओलीज्यू त हेलिकप्टरमा उडेर भागिहाल्नु भयो, सेनाले बचाइदिइहाल्यो होइन। उहाँले नै भन्नुभएको छ 5 मिनट ढिलो भएको भए मलाई त्यहीँ जलाइदिन्थे भन्नुभएको छ। देउबाजीले कुटाइ दम्पतिले त कुटाइ खाएको देखेकै हो, सबै दुलाभित्र पसेकै हुन्, स्थिति त्यस्तो थियो। अनि उहाँले के भन्नुभयो भने रामचन्द्र पौडेलजीले मैले धेरै जुक्ति लगाएर संविधान बचाइदिएँ भन्नुभयो। त्यही घरमा अर्को कोठामा प्रचण्डजीहरू को को पनि हुनुहुन्थ्यो अरे। अनि उहाँहरूले साँठगाँठ गरेर जिन्जीका मागहरूलाई कुल्चिँदै प्रधानमन्त्री तिमी बन्नु अनि हामीलाई नपक्रिनु अनि दल सल पछि हामी फेरि भएर गरौँला भनेर भित्र उहाँहरूको साँठगाँठ छ कि भन्ने शङ्का अहिले किन हुन्छ भने म त अब जे अराएको छ त्यही मात्रै भन्छु भनेको छ। उहाँलाई अराउने को हो भन्नु पर्यो प्रधानमन्त्रीले कुर्सीमा बसेर। हाम्रो जान्न पाउने अधिकार छ, हामी नेपाली नागरिक हो, हामी देशप्रेमी हो, भ्रष्टाचार विरोधी हो, सुशासनको पक्षधर हो, शान्तिप्रेमी हो। तपाईँले मलाई त भने अनुसारको काम गर्छु भने तपाईँलाई कसले चाहिँ काम गर्नु भनेको थियो, तपाईँलाई अर्डर दिने तपाईँभन्दा माथि को थियो भन्नु पर्यो। र तपाईँले 23 गतेका अपराधीलाई अहिलेसम्म किन पक्रिनु भएको छैन? छानबिन आयोग बनाउनु भएको छ, हेर्दै जाउँ, रिपोर्ट आओस्, रिपोर्ट आओस्। तर गृहमन्त्री कसैले चाहिँ ओपन च्यालेन्ज गरेर किमा बनाउँछु भनेको छ, किमा अध्यक्षलाई बयानमा बोलायो भने 1 लाख हेर्छु भनेको छ, जनताको सातो खाएको छ। एक किसिमले भन्ने हो भने त्यो गुन्डागर्दी भयो।
त्यसो गर्ने मान्छेलाई तपाईँले किन पक्रिनु भएको छैन?
असंवैधानिक सरकार, विदेशी दलाली सरकार भन्नुभएको छ नि।
असंवैधानिक सरकार, विदेशी दलालहरूको सरकार भनेको छ भनेपछि तपाईँहरू के गरेर बस्नुहुन्छ? किन बस्नुहुन्छ त? छोड्नुहोस् कुर्सी।
अनि यो आन्दोलनको जगबाट बनेको विश्वको इतिहासमा सरकार त मजबुत हुने हो नि त इतिहास।
एक सबैभन्दा मजबुत सरकार हो।
किन?
तर सुशीला अहिलेको प्रधानमन्त्री, गृहमन्त्रीहरूको भित्र खोट रहेछ। निवर्तमान प्रधानमन्त्री केपी शर्माजीले भने जस्तै गरेर विदेशी दलालहरू कसैबाट सञ्चालित हुनुहुन्थ्यो कि भन्ने शङ्का लाग्न थालेको छ। किनभने कोठामा बसेर डिजाइन गरेको देखियो, हेलिकप्टर उडो होइन त उडो भन्दै गरेको पनि देखियो, त्यहाँ सुशीला म्याडम पनि बोल्नु भएको छ, गृहमन्त्री बोलेका छन्, अनि त्यहाँ मान्छे मरो होला है त्यो घर डरा ठाउँमा भनेर गृहमन्त्रीले सोचे भनेपछि त
मध्यराति सेनाले किन उद्धार गर्न आउँछ उहाँहरूलाई? सिंहदरबार जल्दै गर्दा त ननिस्केको सेना होइन, त्यो पनि आएको थियो त्यति।
हो भने त्यो यस्ता यस्ता कुरा सबै कुरा छताछुल्ल भयो। त्यसकारण तपाईँहरूले जिन्जीको माग पुरा गर्न सक्नुहुन्न। भ्रष्टाचारीहरू खुल्ला छातीमा हिँड्या छन्, 76 जनाको ज्यान लिनेहरू खुल्लेआम हिँड्या छन्। अब त हुँदा हुँदा तपाईँहरूले कारबाही नगरेर तपाईँहरू लुरे भइदिएको कारणले तपाईँहरू कामै गर्न नसक्ने निकम्मा भएको देखेको हुनाले टक्क एमाले अब शिर उठायो। अब तपाईँहरूलाई दनक दिन्छ, हामी त्यो हेर्दैछौँ।
सुशीला कार्कीलाई जेल हाल्ने यहाँ त तपाईँको यहाँ
हालिदिन्छन्, होइन एमाले हालिदिन्छ, एमाले मात्रै होइन, अब जनतै जिन्जीले नै हालिदिन्छन्। अहिले जिन्जीको लेटेस्ट इन्फर्मेसन मसँग पनि छ, मिडियाकर्मीहरूसँग म मेरो फ्रेन्डसिप भएको हुनाले। जिन्जीले अहिले के भनेका छन् भने रमेश लेखक, केपी ओलीहरू यिनीहरूलाई पछि हेर्ने हो, अहिले टाउका हान्नु पर्यो भने सुशीला कार्की र ओम प्रकाशका टाउका पहिला हानिन्छ भन्न थाले, मिडियामा भनेका छन्।
अनि यो सरकारले पनि जिन्जी शहीद माथि कुठाराघात गरेको हो,
हो नि, टोटल कुठाराघात, टोटल बेइमानी, टोटल झुटो, टोटल बेकुफ बनाए उनीहरूलाई।
शहीदको रगतमा लतपतिए बनेको सरकार।
टेकेर ती स्कुले भाइ बहिनीहरू, झोला बोकेर गएका साना भाइ बहिनीहरू, तिनीहरूको प्रत्येक थोपा रगतले तपाईँहरूलाई जिन्दगीभरि पोलिरहन्छ। हेर्दै जाऊ, नर्कको भन्दा पनि गए गुज्रेको जिन्दगी हुन्छ। अहिले नै तपाईँहरूको इज्जत।